नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने असल खबरमा म महेन्द्र ढकालको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध आक्रोश पोखेका छन्। बालुवाटारमा शनिबार बसेको सर्वदलीय बैठकमा ओलीले सभामुखमाथि आक्रोश पोखेका हुन्। ओलीले सभामुखलाई संसदमा गर्नुपर्ने कामलाई छाडेर अराजक र अनैतिक काममा लागिरहेको आरोप लगाएको सहभागी राप्रपा अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले बैठकबाट बाहिरिने क्रममा जानकारी दिए। ओलीले संसदमा अवरोध गरेर सरकारलाई काम नै गर्न नदिएको समेत आरोप लगाए। उहाँले संसदमा गर्नुपर्ने काम नगरेर असहयोग गरिरहे, काम नै गर्न दिएनन्, अराजक र अनैतिक काम गरिरहेका छन्। ओलीको भनाइलाई उद्धृत गर्दै उनले भने, उनले बैठकमा ओलीलाई आफ्नो पार्टीको तर्फबाट 5-7 बुँदा दिएको समेत बताए। प्रधानमन्त्री ओलीले समसामयिक राजनीतिक संसद अधिवेशन, कोरोना भाइरसको महामारी लगायतका विषयमा छलफल गर्न संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई बोलाएका थिए। यसअघि गत मङ्सिर 23मा पनि ओलीले सर्वदलीय बैठक आह्वान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सर्वदलीय बैठकमा एमसीसी बारेमा संसदमा छलफल गर्नुपर्ने बताएको छ। बैठकपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले भने, बैठकमा कोरोना रिक्त पदको उपनिर्वाचन एमसीसीको विषयमा पास गर्नका लागि सहमति कसरी गर्ने, अहिलेको परिस्थितिमा राष्ट्रिय सहमति गर्ने बारे छलफल भयो। विवादास्पद एमसीसी काङ्ग्रेस सरकारको पालामा सहमति भएकोले सरकारले संसदमा ल्याउनु पर्ने बताए। उनले भने, एमसीसीको बारेमा पनि हामीले प्रश्न गरेका छौँ, हाम्रो सरकारले ल्याएको हो, संसदमा छलफल गर्नुपर्दछ। सरकारले कोरोना नियन्त्रणका लागि लकडाउनको विकल्प खोज्नका लागि सुझाव दिएको समेत बताए। कोभिडको बारेमा सरकार गम्भीर भएर लकडाउन भन्दा रोकथाममा लाग्नु पर्यो। रोकथामको विधिबारे जनतालाई समेत सचेत गराउनु पर्दछ। लकडाउन गर्नु ठिक हुँदैन, उनले भने। रिक्त रहेको स्थानमा उपनिर्वाचन र उपसभामुखको निर्वाचन गर्नुपर्ने विषयमा पनि छलफल भएको बताए। संसदलाई सरकारले बिजनेस किन दिएन, राष्ट्रिय सभा किन बोलाइएन, कुर्सीभन्दा व्यवस्था जोगाउनतिर ध्यान दियौँ, यसमाथि खेलवाड किन, देशलाई निकास चाहिन्छ भन्ने हाम्रो माग हो, उनले भने। ओलीलाई आफ्नो कुर्सीभन्दा व्यवस्था जोगाउनतिर लाग्नका लागि आग्रह गरेको समेत पौडेलले बताए। नयाँ सरकार बनाउन प्रयास निरन्तर भइरहेको पनि प्रस्ट्याए। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वानमा बालुवाटारमा सर्वदलीय बैठक सुरु भएकोमा केही दलहरू गएनन्। कोरोना महामारीको बढ्दो जोखिम नियन्त्रणका पहल हिउँदे अधिवेशनसहित समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाउनु भएको थियो। बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल सहित चारजना सहभागी हुनुहुन्थ्यो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने बैठकमा सहभागी हुनुभएन। आफूहरूलाई सर्वदलीय बैठक भनेर नबोलाइएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सर्वदलीय बैठकबारे पार्टीका कुनै जानकारी नै नभएकाले यसबारे छलफल नै नभएको माओवादी केन्द्रका नेताहरूले बताएका छन्। यस्तै आजको बैठकमा जनता समाजवादी पार्टी जसपाका नेताहरू भने सहभागी छन्। आफूहरू अहिले बैठकमा रहेको र छलफल चलिरहेको नेता लक्ष्मणलाल कर्णले उज्यालोलाई जानकारी दिनुभएको थियो। उज्यालोका अनुसार दलका नेताहरूबीच रिक्तता बढेका बेला प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। केन्द्रमा नयाँ सत्ता समीकरणको बहस चल्दै गर्दा प्रदेशमा पनि केन्द्रको प्रभाव सुरु भएको थियो। जुम्ला सिन्जाचुले लगाउँ 2 का युवाहरूले काठको कार बनाएर गुडाएका छन्। उनीहरूले स्थानीय स्रोत साधनबाट कार बनाएर गुडाएका हुन्। सिन्जा गाउँपालिका वडा नम्बर 2 चुले गाउँ निवासी प्रशान्त विक र अज विकले बनाएको काठको गाडी सिजा गाउँपालिका अध्यक्ष देवल सिम रावलले उद्घाटन समेत गरे। गाउँपालिका अध्यक्ष रावल, वडाध्यक्ष नवीन शर्मा सहित सरोकारवाला निकायहरूको सहभागितामा गाउँमै बनाएको गाडी गुडाएपछि स्थानीय दङ्ग भएका छन्। 20 वर्षीय प्रशान्त र 19 वर्षका अजले स्थानीय काठ र फलामसहित बाहिरी आवरण सिसाबाट कार निर्माण गरेका प्रशान्तका दाजु रतन वडले बताए। त्यस्तै गाडीमा सोलरका 12 भोल्टवाला डबल ब्याट्री जडान गरिएको छ। काठबाट बनाइएका गाडीको छतमा सोलरका पाता समेत जडान गरिएको छ। आफूहरूले अवसर पाए आफै गाडी बनाउन सक्ने र मोटरसाइकल समेत बनाउन सक्ने प्रशान्तले बताए। 81 स्थानीय स्तरको स्रोत साधनले बनाएको कार ती किशोरले गुडाए पछाडि स्थानीय दङ्ग भएका छन्। स्थानीय तीर्थ वार्ड भन्दछन्, हामीले यो सोचेका थिएनौँ। प्रशान्तले नागमा गमगढी राजमार्गमा 100 मिटर सो गाडी गुडाएका थिए। अघिल्लो दिन 1 किलोमिटर गुडेको थियो। भित्र 3-4 जना व्यक्ति बस्न मिल्ने प्रशान्तका दाजु रतन वार्डले बताए। व्यक्तिगत स्वार्थका कारण गुल्मीका वन क्षेत्रमा डढेलो लगाउने गरेको सरकारवालाहरूले बताएका छन्। जिल्ला प्रशान्त कार्यालय र वन डिभिजन कार्यालय गुल्मीले डढेलो रोकथाम र नियन्त्रणबारे गरेको छलफलमा यस्तो बताएका हुन्। सर्वसाधारणमा वन क्षेत्रमा डढेलो लगाउँ, राम्रो घाँस पलाउने र दाउराको अभाव नहुने धारणा भएको गरेको रेसुङ्गा नगरपालिका वडा नम्बर 11 का अशोक थापाले बताएका छन्। त्यस्तै युवा युवतीहरू वन क्षेत्रमा गई चुरोट तथा गाँजा सेवन गर्दा पनि डढेलो लाग्ने गरेको उनीहरूको गुनासो छ। रेसुङ्गा वडा नम्बर 10 का वडा अध्यक्ष पदम अर्यालका अनुसार सामुदायिक वनका उपभोक्तामा वनलाई जोगाउनु पर्दछ भन्ने चेतना नभएको बताउँदछन्। सामुदायिक वनमा डढेलो लागे फोटो खिच्न अग्रसर हुने तर आगो नियन्त्रणमा ध्यान नदिने गरेको उनले बताए। नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले वन क्षेत्रमा डढेलो लाग्नु मानवीय कारण भएको बताउँदछन्। डढेलो रोक्न समुदाय र सामुदायिक वनका उपभोक्ताले जिम्मेवार हुनुपर्नेमा उनको बुझाइ छ। सशस्त्र प्रहरी बल गुल्मीका गुल्मपति डीएसपी अशोक लम्सालले वन क्षेत्रमा लागेको आगो नियन्त्रण गर्न स्रोत साधनको अभाव भएका कारण पनि समस्या भएको बताए। स्थानीय स्तरबाटै सबै सचेत भएमा मात्रै डढेलोका घटना कम गर्न सकिने उनको भनाइ थियो। यस्तै जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले घाँस दाउरा र जङ्गली जनावर धपाउनका लागि पनि वन क्षेत्रमा डढेलो लगाउने गरेको पाइएकाले त्यसलाई रोक्नका लागि सबै लाग्नुपर्नेमा जोड दिए। यता गुल्मी जिल्लाकी प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले वन क्षेत्रमा डढेलो लगाउने व्यक्तिको सूचना दिने व्यक्तिको नाम गोप्य राखी पुरस्कृत गर्ने बताइन्। हालसम्म वन क्षेत्रमा डढेलो लगाउने व्यक्तिहरू समुदाय स्तरमै भए पनि कसैले सूचना नदिएका कारण समस्या भएको उनको भनाइ छ। सूचना पाए लगत्तै वन क्षेत्रमा डढेलो लगाउने व्यक्तिलाई वन ऐन 2076 को दफा 50 को उपदफा 4 बमोजिम कारबाही गरेरै छाड्ने उनको दावी समेत गरेकी छन्। फागुन महिना यता गुल्मीमा 2100 हेक्टर वन क्षेत्रमा डढेलो लागेको डिभिजन वन कार्यालय गुल्मीका रेन्जर बाबुराम नेउपानेले जानकारी दिए। भारतबाट रोजगारी गरी घर फर्किएका 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालय दिपायल राजपुरका अनुसार गौरी फन्टा नाका हुँदै नेपाल फर्किएका कम्तीमा पनि 1045 जना मध्ये 475 को एन्टिजेन परीक्षण गर्दा 59 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो समय भारतमा रोजगारी गरी घर फर्किएका सुदूरपश्चिम प्रदेशका नागरिकमा कोरोना संक्रमण बढ्ने क्रम देखिएको छ। संक्रमण बढ्दै गएको र यहाँका स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाले कोरोना रोकथामका लागि खासै उल्लेख्य कदम चाल्न नसकेको भन्दै स्थानीयवासीमा त्रास उत्पन्न हुन थालेको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 4 का वीरबहादुर विष्टले बताए। उनले भने, भारतबाट काम गरी फर्किने नागरिकमा कोरोना देखिँदैछ। रोकथामका लागि खासै पहल भएको छैन। त्रास नभए के हुनु? स्थानीय तहले भारतबाट घर फर्किएका नागरिकहरूलाई राख्नका लागि क्वारेन्टाइन समेत निर्माण नगरेकाले उनीहरू सिधै आफ्ना आफ्ना घर जान थालेको बताएको छ। नागरिक सिधै गाउँ पस्न थालेका कारण यहाँ गाउँ गाउँमा कोरोना संक्रमण बढ्दै जाने तथा पछि गएर कोरोनाको महामारीको रूप लिन सक्ने भन्दा यहाँका गाउँघरमा रहेका नागरिकमा त्रास उत्पन्न हुन थालेको हो। यहाँको स्थानीय प्रशासनले भारतबाट रोजगारी गरी घर फर्किएका नागरिकलाई अनिवार्य 15 दिन क्वारेन्टाइन राख्नुपर्ने निर्णय गरेको भए पनि उक्त निर्णयको पालना नहुँदा झनै समस्या भएको बताएको छ। नेपाली काङ्ग्रेसले रामपुर कृषि क्याम्पस चितवनमा नेविसंघका विद्यार्थीहरूमाथि आक्रमण गर्नेहरूलाई कारवाही गर्न र शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सरकारसँग माग गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा र संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले छुट्टा छुट्टै विज्ञप्ति निकालेर आफ्ना कार्यकर्ताहरूमाथि भएको आक्रमणको निन्दा गरेका छन्। प्रमुख सचेतक खाँडले जारी गरेको विज्ञप्तिमा हतियारसहित विद्यार्थीहरूमाथि आक्रमण हुँदा पनि स्थानीय प्रशासन मूकदर्शक बनेर बस्नु लज्जास्पद भएको उल्लेख छ। साथै विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा विकास गर्न, शान्तिपूर्ण विचार प्रकट गर्ने एवं ज्ञानको खोजी तथा अनुसन्धान गर्न सक्ने संस्था बनाउन आग्रह पनि गरिएको छ। यसअघि शुक्रबार काङ्ग्रेस प्रवक्ता शर्माले विज्ञप्ति जारी गर्दै घटनाका दोषीहरूलाई अविलम्ब गिरफ्तार गरेर कारबाही गर्न माग गरेका थिए। उनले शैक्षिक स्थलहरूमा हुने हिंसात्मक बल प्रयोग कहिल्यै पनि क्षम्य नहुन सक्ने जनाएका थिए। रामपुर क्याम्पसमा नयाँ विद्यार्थी भर्ना सम्बन्धी विषयमा विवाद हुँदा शुक्रबार अखिल क्रान्तिकारी र नेपाल विद्यार्थी सङ्घबीच दोहोरो झडप भएको थियो। झडपमा 4 जना घाइते भएका छन्। वरिष्ठ साहित्यकार श्यामदास वैष्णवको गैराती आफ्नै निवास ज्ञानेश्वरमा निधन भएको छ। विक्रम सम्वत 2072 देखि मनोरोगले पीडित उनको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा अतिप्रिय चेला मानिने वैष्णवका कविता सङ्ग्रह र गीति नाटक गरेर 7वटा कृति प्रकाशित छन्। वैष्णवले गोर्खा दक्षिण बाहु, महेन्द्र प्रज्ञा पुरस्कार, त्रिमूर्ति देवकोटा शताब्दी, भानुभक्त मुक्ति र नई देरुङ्गी प्रदीप्त आदि पुरस्कार प्राप्त गरेका थिए। विक्रम सम्वत 1981 साउन 5 गते काठमाडौँमा जन्मिएका वैष्णवका श्रीमती, 3 छोरा र 4 छोरी छन्। यसैबीच नयाँ प्रकाशनले वैष्णवको निधनमा श्रद्धाञ्जली व्यक्त गरेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक खिचातानीले काम गर्ने वातावरण नै नभएको बताएका छन्। उनले सरकार ढाल्ने खेल भइरहेको भन्दै त्यसको खबरदारी गर्न आह्वान पनि गरेका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उप प्रधानमन्त्री पोखरेलले सरकार ढाल्ने खेल विरुद्ध सबैले प्रतिवाद गर्नुपर्ने बताएका हुन्। जालझेल गरेर सरकार ढाल्ने फेरि नयाँ बनाउने काम सुरु भयो भने यसले दुर्भाग्य निम्ताउन सक्नेछ। उनले भने, गलत कुराको विरुद्धमा हामीले खबरदारी गर्नुपर्दछ। यो काम पनि हामीहरूबाट होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। जनतामा निराशा फैलाउने र अस्तव्यस्त सिर्जना गर्ने प्रयास भयो भने यो मुलुकका लागि राम्रो नहुने उनको भनाइ छ। उप प्रधानमन्त्री पोखरेलले पछिल्लो समय मुलुकमा देखा परेको राजनैतिक खिचातानीले कामै गर्न नसकिने वातावरण सिर्जना भएको समेत बताए। तान्त्रिक प्रयोजनका लागि शरीरका अङ्ग महँगो मूल्यमा बिक्री हुने भ्रमपूर्ण हल्लाको विश्वासमा परी एक समूहले कपिलवस्तुकी एक महिलाको हत्या गरेको प्रहरीले जनाएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 5 बुडन्तपुर स्थित माइती घरमा विगत 12-13 वर्षदेखि बस्दै आएकी सरजहाँ दर्जीको हत्या भएको हो। उनको शव हातका औँलाहरू नभएको अवस्थामा गत चैत्र 12 गते बेतिया नदीमा फेला परेको थियो। कपिलवस्तु प्रहरी प्रमुख नवराज अधिकारीले महिलाका हातमा का औँलाहरू प्रति औँला 70-80 लाख रुपियाँमा बिक्री हुने विश्वासमा दर्जीको हत्या गरेर औँलाहरू काटेर लगेको पाइएको बताए। उनले यसलाई सङ्गठित अपराधको नौलो घटना भने। मृतकका हातका औँलाहरू बिक्री वितरण गर्ने प्रयोजनको लागि विभिन्न व्यक्तिहरूलाई दिइसकेको अवस्थामा हत्यामा संलग्नसहित 6 जनालाई पक्राउ गरेका छौँ। जिल्ला प्रहरी प्रमुख अधिकारीले भने, नेपालमा सङ्गठित अपराधीहरूको यो नौलो घटना हो। यो घटनामा संलग्न भएको आरोपमा शुद्धोधन गाउँपालिका वडा नम्बर 2 नन्दनगरका 39 वर्षीय अब्दुल कलाम मुसलमान, बेलाम अहमद मुसलमान, शुद्धोधन गाउँपालिका 5 शिवालयका 25 वर्षीय कृष्ण कुर्मी, शुद्धोधन 5 बिसुनपुरका 55 वर्षीय रामहरक यादव, रूपन्देही सैना मैना नगरपालिका वडा नम्बर 1 बनकट्टाका 67 वर्षीय कर्णबहादुर सुनार र नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 घर भई हाल रूपन्देही बुटवल उपना महानगरपालिका 9 शिवनगर डेरा गरी बस्ने 67 वर्षीय खेमबहादुर मल्ल छन्। उनीहरूको साथबाट हत्या गरिएकी महिलाका हातका औँलाहरू बरामद गरिएको कपिलवस्तु प्रहरीले जनाएको छ। अब्दुल कलाम र बेलाम अहमदले फोन गरेर बोलाई बेतिया नदी छेउको चौरमाथि महिलाको घाँटी थिचेर हत्या गरेको प्रहरीको भनाइ छ। त्यस पछाडि शवलाई बोरामा राखेर नदीमा फालेको पाइएको प्रहरीले जनाएको छ। अब सुन्नुहोस् खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा चेन्नई सुपर किङ्सले पहिलो जित दर्ता गरेको छ। चेन्नईले पन्जाब किङ्सलाई 6 विकेटले हराएको हो। मुम्बईमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको पन्जाबले 20 ओभरमा 8 विकेट गुमाउँदै 106 रन बनाएको थियो। 107 रनको लक्ष्य पाएको चेन्नई सुपर किङ्सले 4 विकेट गुमाएर लक्ष्य भेट्टायो। चेन्नई सुपर किङ्सका लागि मोइन अलीले सबैभन्दा धेरै 46 रन बनाए। यस्तै फाफ do प्लेसिसले 36 रन जोडे। चेन्नई पहिलो खेलमा दिल्ली क्यापिटल्ससँग 7 विकेटले पराजित भएको थियो। यस्तै पहिलो खेलमा पन्जाबले राजस्थान रोयल्सलाई 4 रनले पराजित गरेको थियो। यो सँगै असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने असल खबर यहीँ सकिन्छ। भरे बेलुकी 9 बजे पुनः असल खबर लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बट्टाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham, bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेभिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज, मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6, lake side, बगैँचा मार्ग। Tel 061462369, 061590164. A complete solution of meat and foods.